अनि कोशी प्रदेश लोकसेवा आयोगले खुलाएको सहायक स्तर चौथो तह खरिदार सरहको पदमा विज्ञापनमा एप्लिकेसन दिनुभयो त? कोशी प्रदेश लोकसेवा आयोगले ठुलो सङ्ख्यामा चौथो तह खरिदारतर्फको चाहिँ प्रशासन र लेखामा खुलाएको छ। त्यसै गरी चाहिँ असिस्टेन्ट सब इन्जिनियरमा, त्यसै गरी अनमीमा, अहेबमा, कृषिमा, भेटनरीमा, ल्याबमा पनि विज्ञापन खुलाएको छ। सो तपाईँ मात्र एसईई पास अथवा एसएलसी पास हुनुहुन्छ भने प्रशासनतर्फको खरिदारमा फर्म भर्नु मिल्छ। अहिलेसम्म पनि भर्नु भएको छैन भने भरिहाल्नु होला है। यही फागुनको 17 गतेसम्म अनलाइनबाट फर्म भर्न मिल्छ तपाईँले सिङ्गल दस्तुरमा भने दोब्बर दस्तुरमा फागुनको 24 गतेसम्म फर्म भर्ने डेट रहेको छ। यसको इक्जाम चाहिँ कोशी प्रदेशको राजधानी विराटनगरमा हुन्छ भने तपाईँले नेपालको जुनसुकै ठाउँमा बसेर पनि अनलाइनबाट फर्म भर्न मिल्छ। इक्जाम दिन मात्रै त्यहाँ जाने हो है। र कोशी प्रदेशमा 137वटा स्थानीय तहहरू र 14वटा जिल्लाहरू छन्। ती ठाउँहरूमा तपाईँ पोस्टिङ भएर चाहिँ काम गर्नुपर्ने हुन्छ है, 137वटा स्थानीय तहमा, स्पेसल्ली नगरपालिका, गाउँपालिकाहरूमा। र यसको सिलेक्सन प्रोसेस भनेको चाहिँ फरक छ। यसमा चाहिँ दुईवटा पेपर मात्रै हुन्छ। फर्स्ट पेपरमा जिके आइक्यू हुन्छ र त्यो पेपर पास भइसकेपछि तपाईँको सेकेन्ड पेपर हुन्छ, थर्ड पेपर चाहिँ हुँदैन है। र अहिलेसम्म फर्म भर्नु भएको छैन भने पनि भरिहाल्नु होला। अनलाइनबाटै फर्म भर्ने हो। हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा हामीले राखिदिएका छौँ कसरी फर्म भर्ने भनेर। र तपाईँहरूलाई के समस्या पऱ्यो भने हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लास पनि चलाइरहेको छौँ। जम्मा तपाईँ 18 वर्ष पुरा हुनुभएको छ र पुरुषको हकमा 35 वर्ष नाग्नु भएको छैन र महिलाको हकमा चाहिँ 40 वर्ष नाग्नु भएको छैन र एटलिस्ट तपाईँ एसईई पास अथवा एसएलसी पास हुनुहुन्छ, प्लस टू पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ भने तपाईँले फर्म भर्न मिल्छ है। हाम्रो अनलाइन क्लास पनि चलिरहेको छ। अनलाइन क्लासको फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँले 4000मा नै फुल कोर्स, त्यो पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। सो यो गोल्डन अपर्च्युनिटी पनि छ। ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। सायद अर्को वर्ष यति ठुलो सङ्ख्यामा खुल्दैन होला है। 150जनाको हाराहारी खुलेको छ प्रशासनतर्फ मात्रै। त्यसै गरी अनमी, असिस्टेन्ट सब इन्जिनियर, नर्सिङतर्फ, अहेबतर्फ, कृषितर्फ पनि खोजेको छ। ती प्राविधिक विषयहरूको पनि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसको चाहिँ अलिकति बढी छ फी। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। यसको सिलेबसको बारेमा, अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि राखिदिएका छौँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.